हेलो फ्रेन्ड्स, आज चाहिँ हामी युनिट 3 वेभ्स एन्ड अप्टिक्सको चाहिँ लेसन 1 को चाहिँ कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। फर्स्ट च्याप्टर रहेको छ रिफ्लेक्सन एट कर्भ मिरर र आज यसको चाहिँ हामी कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ। र फर्स्ट क्वेसन रहेको छ, can a convex mirror ever form a real image? यो क्वेसनले भन्न खोजेको के हो कि के एउटा कन्भेक्स मिररले चाहिँ, कन्भेक्स मिररको यतापट्टि पोलिस गरिया हुन्छ, के एउटा कन्भेक्स मिररले चाहिँ कहिले पनि रियल इमेज फर्म गर्न सक्छ कि नै भन्ने हो। हामीलाई थाहा छ कि कन्भेक्स मिररले जेनरली के गर्छ, हरेक केसमा के गर्छ, भर्चुअल इमेज बनाउँछ। तर के यसले रियल इमेज बनाउन सक्छ भने रियल इमेज यसले बनाउन सक्छ जति बेला अब्जेक्ट भर्चुअल होस्। भर्चुअल इमेज भने चाहिँ के हो कि भर्चुअल इमेज भने चाहिँ इमेजिनेरी इन्टरसेक्सन अफ लाइट रेजले बनेको चाहिँ इमेज भयो र रियल इमेज भनेको चाहिँ एक्चुअल इन्टरसेक्सन अफ लाइट रेजले भएको चाहिँ के भन्छौँ हामीले, रियल इमेज भन्छौँ। कन्भेक्स मिररले कति बेला रियल इमेज बनाउँछ भन्नुपर्दाखेरि जब अब्जेक्ट भर्चुअल होस्। अब्जेक्ट भर्चुअल कति बेला हुन्छ भन्नुपर्दाखेरि मिररको पछाडि भयो भने त्यहाँ के हुन्छ, अब्जेक्ट भर्चुअल हुन्छ। यसको कन्डिसन चाहिँ के छ भन्नु पर्दाखेरि यो फोकल लेन्थको चाहिँ अगाडि हुनुपर्छ, फोकल लेन्थभन्दा अगाडि हुनुपर्छ र यसले चाहिँ र कन्भर्जिङ बिमहरू चाहिँ यसले कन्भर्जिङ बिम चाहिँ मिररमा पऱ्यो भने चाहिँ यो अब्जेक्टदेखि चाहिँ भर्चुअल अब्जेक्टदेखि चाहिँ के हुन्छ भन्नुपर्दाखेरि एउटा पोइन्टमा गएर के हुने भयो, यो यहाँदेखि आएको चाहिँ एउटा पोइन्टमा चाहिँ के हुने भयो, मिट हुने भयो नि त, एउटा पोइन्टमा गएर मिट हुने भयो। यहाँदेखि आएको लाइट रेज चाहिँ एउटा पोइन्टमा गएर मिट हुने भयो र यसलाई चाहिँ यो पट्टिदेखि चाहिँ अब्जेक्ट रियल बनाउँदाखेरि चाहिँ यस्तो बन्ने हो। र अब्जेक्ट चाहिँ अहिले यो केसमा के छ, भर्चुअल छ र इमेज चाहिँ रियल इमेज चाहिँ यहाँ बन्छ र यो केसमा चाहिँ भन्छ। यो फिगरसहित गर्नु होला यो एक्जाममा लेख्दाखेरि। अब अर्को क्वेसन के छ भन्नुपर्दाखेरि a concave mirror is often used as aid for applying cosmetics to faces why. एउटा कन्केभ मिररलाई चाहिँ कस्मेटिक्सहरूमा चाहिँ युज गरिन्छ। त्यो किन युज गरिन्छ भन्नुपर्दाखेरि यो अर्को तरिकाले नि सोध्न सक्छ, यो चाहिँ सेभिङ मिरर किन युज गरिन्छ, सेम हो यसको एन्सर चाहिँ। एउटा कन्केभ मिररलाई चाहिँ कस्मेटिकमा किन युज गरिन्छ भन्नुपर्दाखेरि हामीलाई थाहा छ कन्केभ मिरर भने यस्तो हुन्छ, कन्केभ मिरर भने यस्तो हुन्छ। जब हाम्रो यो कस्मेटिक्समा हुने कस्मेटिक्समा चाहिँ जब हामी फोकस र अप्टिकल सेन्टरको बिचमा हुन्छौँ तब यसले के इमेज फर्म गर्छ, कन्केभ मिररले भर्चुअल, इरेक्ट र म्याग्निफाइड इमेज फर्म गर्छ, जसले गर्दाखेरि हामीले आफूलाई हेर्नलाई सजिलो हुन्छ। जस्तै यहाँ यो एबी पोइन्ट छ होइन, र यहाँदेखि एउटा प्यारलल रे अफ लाइट गयो जुन चाहिँ फोकसदेखि पास भयो होइन, फोकसदेखि पास भयो र यो चाहिँ के भयो 2F, यो रेडियस अफ कर्वेचरदेखि चाहिँ के गयो, रेडियस अफ कर्वेचरदेखि चाहिँ एउटा अर्को लाइट चाहिँ पास भयो र यो चाहिँ कहाँ यता गएर चाहिँ यता ओब्जेक्ट बन्यो। इमेज बनाउनलाई चाहिँ 2Fदेखि चाहिँ हामीले एउटा रे अफ लाइट पठाउनुपर्छ। यो रे अफ लाइट जसरी गएको थियो त्यो त्यसरी नै फर्किन्छ र हाम्रो त के बन्यो, यो एबी यत्रो थियो र ए ड्यास बी ड्यास त ठुलो भयो, ए ड्यास बी ड्यास त ठुलो भयो। त्यही भएर चाहिँ कस्मेटिकमा चाहिँ लार्ज, म्याग्निफाइड, इरेक्ट र भर्चुअल इमेज हामीले पाउन सक्छौँ। त्यही भएर चाहिँ कस्मेटिकमा चाहिँ हामीलाई हेर्नलाई सजिलो हुन्छ, त्यही भएर चाहिँ हामीले कन्केभ मिरर चाहिँ युज गर्छौँ। अब अर्को क्वेसन छ, convex mirror are use as a rear view mirrors in cars why. Convex मिररले चाहिँ हामीले चाहिँ कारको साइड विन्डोमा युज गर्छौँ, साइड विन्डोमा युज गर्छौँ। त्यो किन युज गर्छौँ भन्नुपर्दाखेरि कन्भेक्स मिररले चाहिँ हामीलाई लार्ज रेन्ज अफ भ्यू दिन्छ के, वाइडर रेन्ज अफ भ्यू दिन्छ, यसले लार्ज रेन्ज अफ भ्यू दिन्छ, जसले गर्दाखेरि वाइडर रेन्ज अफ भ्यू दिन्छ र यसले चाहिँ डिमिनिस्ड इमेज बनाउँछ के, डिमिनिस्ड इमेज बनाउँछ, जसले गर्दाखेरि हामीले वाइडर रेन्ज अफ भ्यू पाउँछौँ, जसले गर्दाखेरि हामीले गाडीको पछाडिको धेरै धेरै ठाउँसम्म चाहिँ हेर्न सक्छौँ, पछाडिदेखि गाडी आयो कि नै भनेर हेर्न सक्छौँ होइन। र अब अर्को क्वेसन रहेको छ, र हाम्रो अर्को क्वेसन रहेको छ, does focal length change when the curve mirror is dipped in the liquid. के कर्भ मिररलाई, कर्भ मिरर भने यो भयो कन्केभ मिरर र यो भयो कन्भेक्स मिरर होइन। र यो कन्केभ र कन्भेक्स मिररलाई चाहिँ के पानीमा डुबायो भने यिनीहरूको फोकल लेन्थ चेन्ज हुन्छ र भने फोकल लेन्थ फोकल लेन्थ भने अप्टिकल सेन्टरदेखि फोकससम्मको डिस्टेन्स के चेन्ज हुन्छ? हुँदैन। किन भन्नुपर्दाखेरि हामीलाई फोकल लेन्थ भने के थाहा छ? 1 by F plus 1 by U plus 1 by V। जसले गर्दाखेरि यो फर्मुलादेखि हेर्न सक्छौँ फोकल लेन्थ त अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्समा पो भर पर्न लाग्छ र त्यही भएर चाहिँ फोकल लेन्थ चाहिँ चेन्ज हुँदैन। र अर्को क्वेसन छ, a spherical mirror may behave as a plane mirror as special case, why? एउटा स्पेरिकल मिरर चाहिँ प्लेन मिरर जस्तो चाहिँ कुन केसमा बिहेभ गर्छ भन्न खोज्यो यो क्वेसनले चाहिँ हामीलाई। एउटा स्पेरिकल मिररले प्लेन मिरर जस्तो बिहेभ गर्छ जति बेला पावर चाहिँ जिरो होस्। पावर जिरो हुँदाखेरि के हुन्छ भन्नुपर्दाखेरि फोकल लेन्थ भनेको के हो? वान बाई पावर र वान बाई जेरो भने इन्फाइनाइट भयो र हामीलाई थाहा छ प्लेन मिररको फोकल लेन्थ इन्फाइनाइट हुन्छ। त्यही भएर चाहिँ यदि फोकल लेन्थ चाहिँ इन्फाइनाइट र पावर जेरो भयो भने चाहिँ स्पेरिकल मिरर नि प्लेन मिरर जस्तै बिहेभ गर्छ। र अब अर्को क्वेसन छ, a spherical mirror is cut in half horizontally, will an image be formed by bottom half of the mirror? एउटा स्पेरिकल मिरर छ अरे, ल अहिले एउटा कन्केभ मिरर लिउँ न, कन्केभ मिररलाई चाहिँ आधी काटियो अरे, के यसलाई आधी काटिसकेपछि यसको फोकल लेन्थ चेन्ज हुन्छ? हुँदैन। र यसको रेडियस अफ कर्वेचर चाहिँ चेन्ज हुन्छ र हुँदैन यसको। त्यही भएर इमेज फर्म पनि, इमेज फर्ममा केही चेन्जै आउँदैन, इमेज जस्तो फर्म हुन्थ्यो त्यस्तै फर्म हुन्छ। किन भन्नुपर्दाखेरि ऐना आदि काटे भने रेडियस अफ कर्वेचर त चेन्ज भए आउँदैन। रेडियस अफ कर्वेचर भने यो भयो, रेडियस अफ कर्वेचर त चेन्ज भए आउँदैन, यसको पुरा सर्कल बनायो भने सेन्टरसम्मको डिस्टेन्स त चेन्ज भए आउँदैन, जसले गर्दाखेरि इमेजमा केही फरक पर्दैन, तर यो इमेजको इन्टेन्सिटी चाहिँ घट्या हुन्छ।